प्रदेश संरचनाको बारेमा केही प्रश्नहरूको आलोचनाहरूको बारेमा एउटा मात्रै जवाब म यहाँ तेर्साउन चाहन्छु। अरू जेसुकै भए पनि यो सङ्घीयता भित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको दामाशाहीकरण भएको छ। म चुनौतीका साथ म अहिले प्रधानमन्त्रीलाई पनि चुनौती दिन सक्छु। म आज जिल्ला जिल्लामा तपाईको केन्द्र सरकारको योजनाहरू बढी छन् कि प्रदेश सरकारको योजनाहरू बढी छन्? म चुनौतीका साथ केन्द्रको अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई, भौतिक पूर्वाधार मन्त्रीलाई, भौतिक पूर्वाधार मन्त्रीले मात्रै हाम्रो सिङ्गो प्रदेशको बजेटको भन्दा 5-6 गुणा बढी बजेट मुठ्याएर बस्नु भएको छ। तर पनि आउनुहोस्, हेरौँ जिल्ला जिल्लामा तपाईँहरूको बढी योजनाहरू छन् कि हाम्रा योजनाहरू बढी छन्। त्यसो भएको हुनाले अरूको बारेमा छलफल गर, तर विकासको दामाशाहीकरण भएको छ। आज सङ्घको एउटा पनि योजना जिल्लामा नपरेर सांसदहरूले रोस्टममा गएर रातो किताब फिर्ता गर्दैछन्, केन्द्रमा मौन धारण गर्दैछन्। तर हामीले सयौं सयौं योजना साल बसाली हामीले हालिरहेका छौँ। यो प्रदेश संरचना भएको भए आज हाम्रा यी सोलुखुम्बु ताप्लेजुङले पिच बाटो देख्नको लागि अरू कैयौँ दशक पर्खिन पर्थ्यो होला। तर हामीले यो प्रदेशमा सबै निर्वाचन क्षेत्रमा पक्की सडकको कार्यक्रम गरेका छौँ, ठुला ठुला पिचका कार्यक्रम गरेका छौँ, सयौं पक्की पुलहरू हामीले बनाएका छौँ, सयौं सयौं भवनहरू हामीले बनाएका छौँ। कबड हलका भवनदेखि लिएर संसद भवनदेखि लिएर सामुदायिक भवनदेखि लिएर झोलङ्गे पुल हजारौं सङ्ख्यामा हामी बनाइरहेका छौँ। पर्यटन क्षेत्रका कामहरू चाहिँ त्यति नै भएका छन्। मैले मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने कसरी प्रस्तुत गरौँ? पृथ्वीको उत्पत्ति भइसकेपछि भन्दा पनि हुन्छ, नेपाल एकीकरण भएपछि भन्दा पनि हुन्छ, जम्मा जम्मी एउटा पक्की पुल भोचुर जोडिने बाटोमा बनेको थियो। अहिले 20वटा पक्की पुल भोचुरमा यही एउटा कार्यकालमा बनिरहेको छ। यो चान्चुने कुरा हो। त्यसो भएको हुनाले अलिकति बुझेर मात्रै समीक्षा प्रस्तुत गर्नु राम्रो हुन्छ। म यो कुरा निवेदन गर्न चाहन्छु। त्यसपछि प्रदेश सरकारको काम 87% यो साल चाहिँ के भने आफ्नो बजेट चाहिँ उसले खर्च गरेको छ। पहिला पहिला भुक्तानी नपाएर ठेकदारहरू रहिरहेको थियो, हामीले खोजी खोजी सबै भुक्तानी गऱ्यौँ। आज साउनदेखि नै फुल फ्लेज काम गर, हामीसँग पैसा छ भनिरहेका छौँ। हामीसँग पैसा छ। मौजात हामीले सोचेभन्दा बढी चाहिँ हामीसँग चाहिँ आयो, राजस्व हामीले सोचेभन्दा बढी आयो यातायातको क्षेत्रबाट। हामी यस्तो अवस्थामा छौँ भनेपछि अब समीक्षा कसरी गर्ने? समीक्षा त सही ढङ्गले हुनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र सङ्घको नेतृत्वलाई, केन्द्रीय नेतृत्वलाई, सङ्घ सरकारलाई त भन्नुपर्ने, आफै अधिकार र बजेट चाहिँ मुठ्याएर निम्छरो बनाउने चाहिँ प्रदेश सरकारलाई, स्थानीय निकायलाई, अनि आफै गरेन भनेर चाहिँ आलोचना गर्ने यस्तो पनि हुनसक्छ। अधिकार दिनुहोस्, पैसा दिनुहोस्। तपाईँहरूले मुस्किलले चुनावमा वात्तै खर्च गर्दा पनि 65% बजेट तपाईँहरूले खर्च गराउन सक्नु भएन, हामीले 87% खर्च गरायौँ। पैसा दिनुहोस्, हामी काम गर्छौँ, अधिकार दिनुहोस्, हामी देखाएर छाड्छौँ। अनि के आयो हाम्रो आलोचना गर्ने? त्यसो भएको हुनाले यो कुरालाई हामीले बिर्सनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि यसको सबलीकरणको बारेमा अलिकति समीक्षाको कुरा गर्दाखेरि अघि आदरणीय सभापति अर्जुन राईज्यूले भन्नुभयो, यसलाई अब सबलीकरण गर्ने कि संशोधन गर्ने, अहिलेकै फर्म्याटभित्र यसको कार्यान्वयनलाई सच्याउने कि यो संशोधन ऐन कानुन नै परिवर्तन गर्ने भन्ने ठाउँबाट सोच्नु जरुरी छ। यसरी सोच्ने हो भने अलिकति यो सङ्घीयताको डिजाइन जति बेला गर्दैथ्यौँ त्यति बेलाको सन्दर्भतर्फ फर्केर हेर्नु जरुरी छ। दोस्रो, यो सर्वस्वीकृत सङ्घीयताको परिभाषा, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, यो दुईटा कुरामा हामीले कसी लगाउनु जरुरी छ। अब यो 62-63 को आन्दोलन, 7 सालको र 47 को आन्दोलनको एउटा अन्तर के थियो भने 7 सालको र 47कोले चाहिँ करिब करिब राजनीतिक उद्देश्यलाई नै साध्य जस्तो बनाएर, हुन त उसको साध्य थिएन तर त्यो नै साध्य जस्तो बनाएर लोकतन्त्र, बहुदलीयता, सङ्घ सङ्गठनहरू खोल्ने, बोल्ने अधिकार अनि आवधिक निर्वाचन, यस्ता कुराहरू उसले मागेको थियो। तर 62-63ले त्यति मात्रै मागेको थिएन। उसले अघि भने जस्तै सिंहदरबार गाउँ गाउँमा पुर्याउनु पर्छ भनेको, सेवा सुविधा गाउँ गाउँमा पुर्याउनु पर्दछ भनेको थियो उसले। त्यसपछि मान्छे मान्छे बिचमा ठुलो भिन्नता भयो, महिला पुरुषको बिचमा, जात जातको बिचमा, धनी र गरिबको रूपमा, यसलाई हटाउनु पर्छ भन्ने खालको उसको अर्को कुरा थियो। त्यसपछि पहिचानका कुराहरू पनि थिए र विकासलाई तामासाहीकरण गर्नुपर्छ, विकासको जुन असन्तुलन छ त्यसलाई हटाउनु पर्छ भन्ने मान्यताका साथ यो डिजाइनिङ भएको थियो, यसको माग उठेको थियो। त्यसो गर्नको लागि यो विकेन्द्रीकरणले मात्रै पुग्दैन है, सङ्घीयतामा जानु पर्दछ भनेर भनेको थियो। त्यसो हुँदाखेरि अब हाम्रो जुन अहिलेका अभिव्यक्तिहरू, हाम्रा चाहिँ जुन हाम्रो प्रयत्नहरू चाहिँ वास्तवमा त्यति बेलाका रैथाने विचारको हामी चाहिँ प्रतिनिधि हौँ कि होइन जस्तो हामीले आफूलाई पनि हेर्नु जरुरी छ। त्यसका ओरिजिनल उत्तराधिकारी हामी हौँ कि होइनौँ, यी हामी हाइब्रिडवाला। त्यति बेला एउटा खाले चाहिँ विचार आयो, अहिले हामी सांसद भयौँ, मुख्यमन्त्री भयो, तर हामी अर्कै विचार बोकेर हिँडिरहेका छौँ कि सबलीकरणका कुराहरू मात्र यही फर्म्याटभित्र चाहिँ यसका कार्यान्वयनमा भएका कमी कमजोरीहरू मात्र खोजिरहेका छौँ कि, अथवा हामी साँच्चै त्यो बेला उठेका जे कारणले चाहिँ सङ्घीयतामा हामी गयौँ त्यो कुराहरू हामी दिने ढङ्गले हामी सोध्छौँ। यो एउटा प्रश्न हामी सबैले उठाउनु पर्नेछ। दोस्रो, अब हाम्रो यतिको मात्र चाहिँ के भने पदाधिकारी, व्यक्तित्व, अधिकारवालाले त्यो ऊ बेलाका रैथाने विचारलाई बोक्न सक्छ कि सक्दैन, त्यसलाई समेट्न कि सक्छ कि सक्दैन, त्यो पनि अर्को महत्त्वपूर्ण प्रश्नको रूपमा हामीले हेर्न चाहिँ जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। अब यसलाई अब अन्तर्राष्ट्रिय प्र्याक्टिस अथवा यसको चाहिँ सर्वस्वीकृत मान्यताको कुरा गर्नुहुन्छ भने यो अहिलेको सङ्घीयता सुधारिएको विकेन्द्रीकरण मात्रै हो। यो सङ्घीयता तपाईँ धेरै अगाडि जानुहुन्छ भने सार्वभौम सत्ता समेतको बाँडफाँड, अलिकति सङ्कुचनमा जानुहुन्छ भने कम्तीमा राज्य सत्ताको बाँडफाँड, शक्तिको बाँडफाँड त हुनैपर्छ। सार्वभौम सत्ताको बाँडफाँड भनेको रहने र छुट्टिनेसम्मको अधिकार, सार्वसत्ताको बाँडफाँड, त्यो खाले सङ्घीयता पनि भएका मुलुकहरू छन्। राज्य सत्ता भनेको के? तपाईँले सेनाको कुरालाई तपाईँले त्यसलाई एक्सक्लुड गर्न सक्नुहुन्छ। सेना, प्रहरी, ऐन कानुन, अदालत, कर्मचारी तन्त्र, यो सबैको समुच्चयलाई राज्य सत्ता भनिन्छ। कम्तीमा पनि त्यो ठाउँको लागि त्यो त्यही प्रदेशसँग रहनु पर्यो, शक्तिको बाँडफाँड हुनु पर्यो। त्यो ढङ्गले हेर्ने भने यो अहिलेको सङ्घीयता छैन। तपाईँले अनेक हेर्नुहुन्छ नि, यो त सबै कुरामा अहिले पनि केन्द्र जोडेकै छ, केन्द्रको नियन्त्रण रहेकै छ। एकल पहिचान भन्नुहुन्छ, त्यो त प्रदेशको एकल पहिचान, स्थानीय एकल पहिचान भन्नुहुन्छ, त्यो सङ्घकोमा पनि छ। हेर्नुहोस्, साझा पहिचानमा त हुने नै भइगयो। भनेपछि करिब करिब 90% अहिले पनि यो एकल स्थानीय र प्रदेशलाई एकल पहिचान दिएको भनेको कुरालाई पनि सङ्घकोमा पनि राखेकै छ। त्यसरी राख्न मिल्छ? सिद्धान्त त अन्तर्राष्ट्रिय प्रचलन त्यही छ। त्यसो भएको हुनाले यो वास्तवमा यथार्थ रूपमा सङ्घीयताको हामीले डिजाइन गरेकै छैनौँ, त्यो हामीले लेखेकै छैनौँ। त्यो कुरा चाहिँ म आफ्नो मान्यताको रूपमा राख्न चाहन्छु। अब यसलाई व्यवहारमा म भन्छु, सिंहदरबार गाउँ गाउँमा भनेको सेवा सुविधा गाउँ गाउँमा पुर्याउने, सुशासन अधिकारी गाउँ गाउँमा पुर्याउने, जे जे चाहिन्छ त्यो गाउँमा पाइँदै पाइँदैन। हामीलाई नागरिकता चाहिन्छ, गाउँमा चाहिँ पाइँदैन। मतदाता परिचय पत्र त गाउँमा चाहिँ वार्डमा गएर चाहिँ दर्ता गर्नु पाइँदैन। हेर्नुहोस्, त्यही नेतालाई भोट हाल्नु पर्नेछ, त्यो मतदाता परिचय पत्र गर्ने चाहिँ गाडी चाहिँ रिजर्भ गरेर 10 जना जानुपर्ने, 10,000 जाँदा 10,000 आउँदा रिजर्भ गरेर मतदाता चाहिँ परिचय पत्र बनाउनु चाहिँ जानुपर्छ। पासपोर्ट चाहिन्छ, पासपोर्ट गाउँमा पाइँदैन। हेर्नुहोस्, शिक्षा चाहिएको छ, शिक्षा नजिक पाइँदैन। स्वास्थ्य चाहिएको छ, स्वास्थ्य नजिक पाइँदैन। कसरी भयो त अनि यो चाहिँ गाउँमा सिंहदरबार गाउँमा सुविधा गयो त? त्यसो हुँदाखेरि यसलाई दिन नसकिने हो त। दिन नसकिने, तपाईँ सिडिओलाई विश्वास गर्नुहुन्छ पासपोर्ट दिनको लागि, नागरिकता दिनको लागि, तपाईँ कार्यकारी अधिकृतलाई दिन सक्नुहुन्न। त्यो एउटा लेभलको चाहिँ कर्मचारी हो नि त, ऊ ऐन कानुन बुझेको हुन्छ, ऐन कानुन बुझाउन सकिन्छ। कार्यकारी अधिकृतलाई दिनुहुन्न। तपाईँले कार्यकारी अधिकृतलाई घुम्ती रूपमा चाहिँ के भने वार्डहरूमा उसलाई चाहिँ हप्तामा अथवा 15 दिनमा एक दिन, हप्तामा एक दिन भनेर त्यही वार्डमा नागरिकता दिन सक्नुहुन्छ, पासपोर्टको फर्म भराउन सक्नुहुन्छ। अब यस्तो खालको गाउँ गाउँमा अब छैन सिंहदरबार। त्यसपछि त अब विकासको सन्तुलन हटाउने सन्दर्भमा अघि मैले केही त भने, तर त्यो पूर्णता होइन। तपाईँ हरेक हिसाबले आज प्रदेश सरकारको आर्थिक अवस्था भनेको निम्छरो छ। सङ्घ सरकारको तुलना गर्नुहुन्छ, प्रदेशको बजेट 2% हाराहारीमा छ। तपाईँ एउटा मन्त्रालय, अघि नै मैले भौतिक पूर्वाधार मन्त्रालय भन्दा त 5 गुणा बढी छ एउटा सङ्घ सरकारको चाहिँ बजेट, यो प्रदेश सरकारको बजेट। मजौला छानिएको सहरी विकास पर्यटन मन्त्रालयको पनि हाम्रो हाराहारीमा बजेट छ। तर काम के छ? पर्यटनले गर्यो भने 3-4वटा काम गर्छ, भौतिक पूर्वाधारले गर्यो भने 3-4वटा काम गर्छ। तर सरकार हुनुको नाताले प्रदेशले सबै काम गर्नुपर्छ, सङ्घ सरकारले गरेको जति नै काम गर्नुपर्छ। हेर्नुहोस्, यसलाई अर्को ढङ्गले तुलना गर्ने हो भने हाम्रो बजेटले 5 वर्षमा 14वटा जिल्लामा 14वटा पिच बाटो बनाउन सक्दैन। हेर्नुहोस्, जब त्यही एउटा एउटा पिच बाटो बनाएर मात्रै पनि त कसैले यसलाई चाहिँ स्याबासी दिनेवाला छैन। तपाईँले लाइफलाइनको रूपमा पूर्व पश्चिम अथवा उत्तर दक्षिण जोड्ने गरी हामीले अघि मैले भनेको त अघि चाहिँ के भनेको त भनेर तपाईँहरूले भन्नु, टुक्रे बनाएको चाहिँ हामीले 20 किलोमिटरसम्मको हो। तर पूर्व पश्चिम उत्तर दक्षिणमा तपाईँले 200 किलोमिटर बाटो बनाउनु पर्दछ। 200 किलोमिटर चाहिँ बाटो बनाउनु हो भने 5 वर्षमा 14वटा बाटो बनाउन सक्नुहुन्न। यत्रो बजेट छ, यति सानो बजेट छ। त्यसो भएको हुनाले सङ्घले जसरी अन्तर्राष्ट्रिय प्र्याक्टिस अथवा सैद्धान्तिक मान्यता, यसले के भने सीमा सुरक्षा सम्बन्धी कुरा चाहिँ कूटनैतिक, विदेश नीति, मौद्रिक नीति लगायतका केही कुराहरू र ठुला ठुला केही काम गर्ने, साँच्चै राष्ट्रिय गौरवका केही काम गरेर सबै काम तल छोडेर सबै पैसा तल दिन हुँदैन।
सङ्घीयता नै चाहिएको भने अब त्यसो चाहिँ त्यस्तो खालको चाहिँ अवस्था छ। त्यसपछि अब सामाजिक विभेदहरूलाई, मान्छेमाझको विभेदहरूलाई हटाउनको लागि सम्पूर्ण यो राजनीतिक संरचना राजनीतिक नियुक्तिमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था पूर्ण रूपले हुनु जरुरी छ। त्यसपछि यो चाहिँ सेवा राज चाहिँ जागिर आदि इत्यादिमा आरक्षणको व्यवस्थादेखि लिएर शिक्षा स्वास्थ्यमा चाहिँ पढाउने कुरामा आरक्षण, विशेष अधिकार आदि इत्यादिको कुरा भएर पो तलकोलाई माथि उठाएर बराबरी त्यो बेलासम्म बराबरी बनाउन्जेलमा तपाईँले यहाँ बराबरी अग्लोमा चाहिँ बराबरीमा चाहिँ चक्लेट झुन्डाएको छ, एकै बराबरी त झुन्ड्याएको हो नि भन्यो भने होचोले चाहिँ त्यो खान सक्छ? सक्दैन। त्यसो भएको हुनाले यो कुराहरूमा पनि हामी चाहिँ हाम्रो चाहिँ भइरहेको छैन। त्यसपछि अब यहाँ अरू थुप्रै व्यवहारिक कुराहरू चाहिँ यहाँ चाहिँ उठिसकेको छ कर्मचारीहरूको विषयमा। अब कर्मचारीहरूको समग्र कुरा गर्ने भने तपाईँ 62-63 को क्रान्ति भनेको अधुरो थियो, त्यसलाई पूर्णता दिनको लागि अनेक लोकतान्त्रिक कार्य काम गर्नुपर्नेमा एउटा कर्मचारी परिचालनको विषयमा पनि केही नयाँ निर्णयहरू हुनु जरुरी थियो। केही निर्णयहरू चाहिँ राज्य सत्ता भनेको के भन्ने सन्दर्भमा कर्मचारी तन्त्र सहितको मैले भने नि, अब कर्मचारीलाई कसरी अब त्यसलाई लोकतान्त्रिक भन्ने कि कसरी समय सान्दर्भिक परिचालन गर्ने भन्ने कि त्यो हुनै जरुरी थियो, त्यो त भएन। अहिले के छ भने अब स्थानीयले अर्काको आशा गर्नुपर्ने, प्रदेशले अर्काको आशा गर्नुपर्ने र अहिले चाहिँ हुँदा हुँदा के भने ऐन नबनाइदिएर प्रदेशले ऐन बनाउनु नसक्ने। त्यसपछि के छ भने समायोजनको काम पूर्ण भयो भनेर उसले घोषणा नगर्ने, पूर्णता पनि उसले नदिने, यस्तो खालको चाहिँ समस्या छ। अब शान्ति सुरक्षाको जिम्मा भन्छ, शान्ति सुरक्षाको सरकार भन्ने स्वाभाविक परिहाल्छ। यो चाहिँ के भने संविधानमा चाहिँ प्रदेश प्रहरी त्यो चाहिँ एकल किटानी भएको व्यवस्था हो। फेरि त्यसमा चाहिँ मैले अघि डुप्लिकेसन छ भन्दा पनि यो चाहिँ केन्द्रीय सङ्घ सरकारको अधिकार सूचीमा छैन, एकल अधिकार सूचीमा चाहिँ प्रदेश, यो चाहिँ प्रदेश प्रहरी भन्ने छ। एकलमा भएको त हामीलाई चाहिँ अहिलेसम्म हस्तान्तरण गर्ने व्यवस्था गरेको छैन। भनेपछि अरू चाहिँ हामीले हाम्रो पैसा थोरै छ, विदेशी चाहिँ दात्री निकायहरू संस्थाहरूसँग कुरा गर्नुपर्छ, त्यो हामीलाई अप्ठ्यारो बाटो छ। त्यसपछि अब जस्तै केही केही कुराहरू व्यवहारमा हामीले चाहिँ यो लोकल रक्सी ब्रान्डिङका कुराहरू हाम्रो खुब यहाँ चाहिँ संसदमा चाहिँ त्यो चर्चा छ, सरकारको प्रोग्राममा छ। अब त्यसलाई हामीले कुनै उद्योग खोलौँ न भनौँ भने अब के त्यो त्यति सानो अधिकारसम्म केन्द्रले राखेको बसेको छ। युकेमा नेपाली दाजुभाइहरूले कोदोको रक्सी चाहिँ उनीहरूले चाहिँ ब्रान्डेड रक्सी उत्पादन गर्दछ, तिन पाने भन्ने कोदोको के के भन्ने तिन चारवटा थरीको रक्सी इन्टरनेसनल लेभलको ब्रान्ड छ। अब उनीहरूलाई चाहिँ उनीहरूले दक्षिण एसियाबाट कोदो लाँदो रहेछ, तर यही ठाउँमा राख्यो भने कोदो सस्तो पर्छ र प्राइस सस्तो पर्छ भनेर यहाँ एक नम्बर प्रदेशमा हामी उद्योग दर्ता गर्न चाहन्छौँ भने उद्योग दर्ता गर्ने अधिकार छैन हामीलाई। हेर्नुहोस् यस्तो खालको। अब खनिज हामीसँग विभिन्न ठाउँमा खनिजका सम्भावनाहरू छ, खनिज उत्खननका अधिकार हामीसँग पनि छ, सङ्घ सरकारको चाहिँ सूचीमा पनि छ। अब यहाँ कहाँ बाटो खन्नु पर्यो भने बाटो खन्नु वनको जग्गा पर्छ, त्यसमा समस्या छ। हेर्नुहोस् यहाँ स्काई वाक भन्ने एउटा चाहिँ नयाँ प्रोजेक्ट प्राइभेटली चाहिँ यहाँ सुरु हुन आँट्यो यो भेरेटारमा, त्यहाँ अलिकति सरकारी जग्गा परेको रहेछ, त्यो सरकारी जग्गाको सट्टा भर्ना गर्नुपर्ने उहाँको वन मन्त्रालयले निर्णय गर्नुपर्ने भयो। हेर्नुहोस् यस्ता त कति कति कुराहरू चाहिँ समस्याहरू छन्। त्यसपछि अब नाम टुङ्ग्याउनेको विषयमा पनि हेर्नुहोस् है, एउटा त यसको यो सङ्घको डिजाइनिङ हुँदा नै पहिचानको कुरा उठेकै थियो।
हेर्नुहोस्, त्यसपछि अब यतातिर व्यवहारमा यता ऐन कानुन र व्यवहारलाई हेर्ने भने यो केन्द्रको निर्देशनको परिकल्पना छैन नाम टुङ्ग्याउने विषयमा संविधानमा। व्हिपको परिकल्पना पनि छैन। चारवटा विषयमा व्हिप लाग्ने भन्ने जुन मान्यता छ त्यो भित्र यो विषय पर्दैन। तेस्रो, नेताले आफूले चाहिँ नसकेर तल चाहिँ यो पठाउने अनि अहिले पछाडि बसेर चाहिँ अर्काको कानमा चाहिँ बन्दुक राखेर चाहिँ पड्काउनु खोज्ने, यस्तो इमोरलको कुरा पनि गर्ने। तपाईँहरूलाई चाहिएको थियो भने के के चाहिएको थियो त्यही बेला घोषणा गर्दा हुँदैन थियो? त्यति बेला घोषणा गर्नु नसक्ने, अगाडि देखेर चाहिँ छाती थाप्नु नसक्ने, आलोचना खेप्नु नसक्ने, अहिले अनि मुख्यमन्त्रीलाई चाहिँ अगाडि होस चाहिँ होम दिएर यो तोक अनि त्यसको आलोचना मैले खेप्नुपर्ने, अथवा अर्को सांसदलाई त्यसो भने सांसदलाई आलोचनाको शिकार बनाउने। यी कारणहरूले गर्दाखेरि नाम राख्न चाहिँ अप्ठ्यारो भएको चाहिँ अवस्था हो। त्यसो भएको हुनाले यी थुप्रै कुराहरू अब चाहिँ अप्ठ्यारो छ। यथार्थमा र निष्कर्षमा भन्नुपर्दाखेरि के छ भने अब वास्तवमा सङ्घीयता जस्तो हुनुपर्थ्यो त्यस्तो छैन सैद्धान्तिक रूपमा, अथवा सैद्धान्तिक अथवा त्यो चाहिँ जे कारणले हामीले सङ्घीयता ल्याउन खोजेका थियौँ, जे चर्चा थियो, जे कुरा त्यति बेला उठेको थियो, त्यस्तो सङ्घीयताको डिजाइनिङ भएको छैन। त्यसो भएको हुनाले अहिले हामीले सङ्घीयताको मूल्याङ्कन गरेर सङ्घीयता असफल भयो भन्नु मिल्दैन। सही खालको सङ्घीयता कार्यान्वयन गर्नु पर्यो, सही खालको चाहिँ त्यहाँ चाहिँ संविधानमा व्यवस्था हुनु पर्यो, अधिकार, पैसा, कार्यक्षेत्र सबै दिनु पर्यो, अनि मात्रै त्यसको मूल्याङ्कन हुन सक्छ। म यो कुराहरू चाहिँ यहाँ चाहिँ राख्न चाहन्छु।
सुनिश्चित प्रतिफल